बाटो छ अहिले यहाँ। यस्तो दुर्गम बाटोमा अलिकति जोखिम नै हो। केटाहरू यही हो अहिलेको यहाँको चाहिँ डन हो, कपाल बाँधेको छ। बाइक।
अब दर्शन गर्न यतातिर राम्रो हुन्छ होला है।
हामी जाँदैछौँ। अलिकति बाटो चिप्लो बाटो छ, अलिकति बाटो डेन्जरै छ कि।
अलिकति चिप्लो बाटो आयो यहाँ। ग्राभलले गर्दाखेरि चाहिँ चिप्लेको है।
ग्राभल बाटो छ, त्यही बाटोमा अब हामी अहिले उकालो उकालो बाटो जाँदैछौँ कि यसमा के हो ट्याक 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 बाँस कराउँदैछ त। पछाडि छन् सबै, हामी शिवझट्टा हिँडेको हो। अनि ऊ माथि डाँडो धेरै पहिरोले चाहिँ पुलुत नाङ्गै बनाएको छ क्या यसलाई चाहिँ नि। आज हामी धेरै टाढो जाँदैछौँ किनकि यो बाटो धेरै टाढो पुग्नु पर्ने। दाई, विशाल दाई, सुरज राई, मन्दिर, यहाँ मन्दिर छ है। यहाँ मैले के को जमात देखिरहेको छु अहिले, धेरै धेरै कराउँदैछ।
अनि यता आउँछु नि हाई सबैजना हाई गर्ने।
आज हामी माथि धेरै आउँदाखेरि यहाँ धेरै मान्छेहरूको भिड पनि देखिरहेको छु अहिले हामीले, किनभने स्कुलको विद्यार्थी हुनसक्छ अहिले उहाँहरू dry picnic, something dry picnic SLC एसएलसीको भन्दैछन् होइन।
एसएलसीको उयो होला उनीहरूको। बच्चाहरू पनि देखिन्छ नि।
बच्चाहरू छन्, गाइड पनि गर्दै हुनुहुन्छ उहाँहरूलाई होइन। स्टुडेन्टहरू हुनुपर्छ किनभने अब गार्जेनहरूले चाहिँ उहाँहरूलाई अब स्टुडेन्टको लाई चाहिँ अब मतलब अब आफ्नो गार्जेन बगैर यहाँ नपठाउँदैन होइन, त्यसैले यसो स्टुडेन्टहरू हुनसक्छ उहाँहरू। सो त्यसैले अहिले हामी यहाँ छौँ, खेम्दै हुनुहुन्छ उहाँ। हाई ब्रो, आराम कुशल। त्यसपछि यहाँ छ हाम्रो राज, गुड गुड भेरी जेन्टल boy.
Gentle भन्नु नि होला।
हाम्रो सुरज दाइ चाहिँ उहाँ गलेर हो कि क्या, अलिकति अघिदेखि बसिराखेको देखिरहेको छु क्या मैले। एक्सर्साइजको लागि त यो राम्रो हो नि, फेरि हिँड्नुपर्छ, स्वास्थ्यको लागि राम्रो हुन्छ है।
हिँड्नुपर्छ।
बाटो धेरै अप्ठ्यारो छ, पक्र्दै हिँड्नुपर्छ यस्तो है, यस्तोहरू पक्र्ने ठाउँ छ। तर।
ठुलो पानी, यहाँबाट पनि आउँदैछ पानी।
डकुमेन्ट पनि यसमा हालिदिनु क्या तपाईँले।
अब जोड्छु म। पुरै ढुङ्गै ढुङ्गाको पहिरो, अलिकति डेन्जर बाटो चाहिँ हो है। टुङ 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 टुङ,
ए ऊ त्यहाँबाट आउँदो रहेछ नि त।
जम्मै पहिरो। माछा मार्दैछ तल एउटा दाइ। ए बाटो खतरा, यो बाटो खतरा भएकोले गर्दा हिँड्दाखेरि पनि अलिक सतर्क भएर हिँड्नुपर्ने स्थिति होइन। यो बाटो धेरै खतरा छ है। म पनि अब हिँड्दैछु बाटोमा।
365 दिने पनि पुग्दैन होला त।
पुरा पानी आइरहेको छ, पानीले भिजेर पुरा भइरहेको छ है। ठुलो झर्ना, एकदम बिग झर्ना छ। पानीले यता पनि पानी छ है। ठुलो झर्ना, यो झर्नालाई चाहिँ अब के भनौँ त खै, अब घाम यता घाम लागेर छ है झर्ना। यो माथि भित्रबाट पनि पानी छ, त्यहाँबाट पनि पानी आउँदैछ अहिले। अनि यो एकदम ठुलो पानी हो, ठुलो बग्ने खालको पानी छ। म अहिले यहाँ बिस्तारै हिँड्दैछु अहिले, बिस्तारै बिस्तारै। अब यत्रो यत्रो गङ्गटाहरू है,
नयाँ गङ्गेटा हन्टिङ हुँदैछ कमान ब्रोको।
गङ्गटा अनि पा चाहिँ यहाँको ओरिजिनल
कटेड
ठुलो। यहाँ एउटा मैले पा भेटाएको छु, यो यहाँको एकदम भिटामिन हो, भिटामिन हो। यहाँ क्यामेराले यो छेउमा ल्याउँ त पुरा यसलाई मैले ए ए ए ए यसले यो पालाई चाहिँ आज चट ओ ओ
मैले यहाँ गौँडा खोज्दैछु।
पायो
पा हो कि अर्को थियो
पा हो, उही यी हातमा पन्जा छ, पन्जा छ।
पन्जा।
अब यसलाई मार्नुपर्छ क्या। यहाँ यहाँ
बुझ्यो
यहाँ हेऱ्यो, यस्तो भयो अहिले। ओ ओ ओ है, अब यसलाई यसरी खानुपर्छ, यसरी डिस्काउने छैन।
त्यो मान्छे जस्तै देख्यो यार। त्यो खाएर त देखाउँदैन होला नि मान्छेले।
खिस्काउरी नै बनायो आज केटाहरूले।
खाँदै खाइहालौँ काँचै सोधै।
यसलाई अहिले होइन भरे
ल के बोल्ने बोल ल।
यसलाई यसो गरेर खुट्टा यसलाई यस्तो बाँधिदिनुपर्छ है। यसलाई पुरा यस्तो बाँधिसकेपछि अब मरो, यसलाई भरे यसको पुरै भेराइटी यसको बनाएर चाहिँ मसला लगाएर चाहिँ चट्ट भुटेर खाइन्छ।
सेकुवा बनाएर
सेकुवा यसलाई गोजीमा, यसलाई यो चाहिँ गोजीमा। फेरि अर्को खोज्छु अब म।
बालुदा सेकुवा।
यो पानीमा अब म माछा अथवा पाहा के छ है खोज्छु, भेटिहालेछ भने पक्र्दैछु, खोज्दैछु। यहाँ एउटा माछा छिरिएको छ, यहाँ माछा ऊ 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 बा अर्को नि पा एउटा पक्रेँ मैले। यो भित्र ठुलो गङ्गाटा छ, यसलाई
अहिले साप निक्ल्यो भने सब भागो भागो
भित्र। यदि यस्तो चिसो पानी ठाउँमा चाहिँ हल्का त्यो माटो यसरी माटो गङ्गाटाले निकालेको हुन्छ, यस्तो ठाउँमा चाहिँ धेरै गङ्गाटाहरू हुने सम्भावना हुन्छ। त्यसैले फेरि let's go, म फेरि सुरु गरेँ।
साह्रै जागृत हुन मेरो खेतबारी।
खोज्न लानु पर्ला नि त।
ओ छ छ छ यसलाई।
अब बिस्तारो है, बिस्तारो।
यसमा चाहिँ छ है।
अब गङ्गाटा यहाँ गङ्गाटा छ जस्तो छ यहाँ।
भयो, उता चाहिँ ब्लक गरिदिनु न पानी हो बाटो।
अब यहाँबाट हामीले गङ्गाटा माछा पालेर गइसकेको छौँ। अब धेरै खतरा बाटो छ यो बाटो चाहिँ यहाँबाट झऱ्यो र गयो भने एकदम डेन्जर छ क्या यो, यस्तो खतरा छ बाटो चाहिँ, होसियारले हिँड्नुपर्छ, खतरा बाटो छ। पक्र्ने यहाँ छ, यहाँबाट हाम फाल्नु पनि सक्नेले हाम फाल्दा हुन्छ, तर म चाहिँ सक्दिनँ, बाटो अलिक खतरा छ है, बाटो खतरा छ है। यहाँदेखि गयो भने बाटो खतरा छ, पकाउनेहरू एक सय एक छ यहाँ पकाउने है। औ it's way very danger. औ आज धेरै ठुलो झरनामा हामी, धेरै ठुलो त होइन, यो सानो सानो झरना हो, तर पहिले पनि म यहाँ आइसकेको छु होइन। अब अहिले यस्तै छ, माथि छ त्यो 350 मिटर झरना हो त्यो। अनि त्यो पुरा अलिक सफा भयो, त्यो धोइसक्यो, त्यो पुरा सफा भयो है। अर्को पनि त्यहाँ आउँछ, त्यो पनि अब धोएर खाइहाल्नुपर्छ। स्याउ मलाई भेरी टेस्टी हो। स्याउ स्याउ भने
उताबाट खेदाउनु न, खेल्नु उताबाट खेदाउनु त यता
उता जाने कि यतातिर आउनु पर्छ।
के भनेको थियो? चिचिस भन्नु।
बन्द भयो।
धेरै पहिलादेखि चलिआएको त।
यो पुरानो हो,
ओके गाइस, तपाईँ यो के देख्न सक्नुहुन्छ यहाँ भने
यो टोड्कालाई नै बनाउनु हुँदै हुनुहुन्छ होइन तपाईँले? यो टोड्का हुन्छ, यो टोड्कालाई
टोड्कासँग हुनुपर्छ।
माउले त आफै पनि बनाउँछ
यसरी यो भित्र यस्तो हुन्छ होइन,
रुखतिर झुन्डेर।
ल यो भइसकेको हो, यो बनिसकेको हो मैले।
रेडिङमा छ होइन त। ल ठिक छ।
आनन्द आएको छ आज। आज यहाँ मैले एउटा यो भरे खानुपर्छ क्या, पोलेर खानु चट्टसँगले, यसलाई फाल्टै छुट्टै आनन्दमा खानुपर्छ। त्यसैले अहिले let's go follow me guys, जाउँ जाउँ जाउँ। Okay good. आजबाट चाहिँ एउटा यो इन्टरटेनमेन्ट च्यानलको डिस्कभरी तपाईँहरूले हेर्दै हुनुहुन्छ अहिले। यो दाउरा हो, यहाँ भाँचेर चाहिँ टक्कसँगले। अब यहाँ आगो फुकेर चाहिँ अघिको पालाई यहाँ पकाउने हो, पोलेर खाने। आज जङ्गलमै यसको व्यवस्था गर्दैछ मैले। हात अलिकति दुखेकोले भिटामिन पनि हो क्या, भिटामिन। यो त्यति विकसित भइसकेको छैन, त्यसैले लाइटरले म ट्याक्क गरेर यसलाई बल्दैछ, आगो बल्नु। अब यसमा पोलेर चाहिँ त्यो ल्यालुपको पाएको आगो फुक्दैछु म आगो। अब यो आगोमा चाहिँ यसलाई, अब यसमा चाहिँ यो पा चाहिँ चल्दैछ। यो यसलाई चाहिँ नि, अब यसलाई चाहिँ यसरी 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 काटेर यो चक्कु चाहिँ अलिकति लाग्गा छ कि।
यो फाल्नुपर्छ कि यो चाहिँ खानु हुँदैन है। यो भाग फेरि खायो भने मर्छ कि। अनि यसलाई चाहिँ यसरी तपाईँहरूलाई अब यसमा यसलाई यसरी खुट्टा पनि यसो गर्नुपर्छ, नत्र फुत फुत उफ्रिन्छ कि। अब चाउ पाकिसकेको छ। अन्त कस्तो भयो? भेट्यो त्यो। ल सो अब आज मौसम पनि अलिकति चिसो चिसो भइरहेछ, जाडो जाडो राखेको छ। आज म मेरो बसाइ नै यहीँ हुन्छ। सो त्यसैले म आज स्लिपिङ, I'm sleeping now. म सुत्छु अब भोलि कन्टिन्यू तपाईँहरूलाई यो भिडियो देखाउँदैछु। एकदम चिसो चिसो हुन्छ। अबलाई म